पछिल्लो परिवर्तनदेखि तपाईँ असाध्यै खुसी हुनुहुन्छ, त्यो हामीले देखेका छौँ।
म खुस छु।
तर एउटा दुःखको कुरा नि, अहिले पछिल्लो समयमा सबैले रुचाएका काठमाडौँका मेयर साहब बालेनजी, धरानका मेयर हर्क साम्पाङको जुन जुवारी चलिराखेको छ नि त, हर्कजीले त यहाँ बालेनलाई त विदेशीको एजेन्टै हुने नि त भनिदिए। यी नयाँ पुस्ताका आशाका केन्द्रका रूपमा रहेका व्यक्तिहरू यसरी बाजिराखेको देख्दा हजुरलाई कस्तो लागिरहेछ? म
मूर्ख, महामूर्ख, दुवै सबभन्दा मूर्ख त धरानका, त्यसपछि भएर बालेजी।
को चाहिँ मूर्ख
किन मूर्ख भनेको भने अब मन्त्री उनीहरूलाई सुहाउँदो मन्त्री बन्ने अहिले उनीहरूको क्षमता पुगेको छैन बाबु।
होइन, प्रधानमन्त्रीको कुरा आयो नि हर्कजीको त देश बनाउँछु भन्नुभयो उहाँले।
खैर प्रधानमन्त्री होइन, मन्त्री हाँक्ने क्षमता पनि छैन। यसकारणले प्रधानमन्त्रीको त कुरै छोड्नुहोस् न, मन्त्री हाँक्नेको क्षमता पनि छैन। अनुभव गर्नुपर्छ, अलिकति अनुभव। भात तिउन पका भनेर तपाईँले कहिले भात तिउन पका छैन भने के पकाउने? यस कारणले त्यो म भनेर ए बाबा हर्कले एउटा बेसारको फ्याक्ट्री खोल्न साथ, एउटा बाटोमा श्रमदान गर्न साथ, एउटा पानीको यसो दुई चारवटा धारा ल्याएर जनतालाई खुवाउन साथ प्रधानमन्त्री बन्ने क्षमता भयो। र यी यसै कारणले हाम्रा देशका मन्त्रीहरू पनि अनुभवी नभएर, हुन त अब चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएका छन् भनेपछि अनुभवले पनि मान्छेलाई बनाउँछ। र यस कारणले अहिले त्यो रुखमा फलेको फल गलक्क पाकेपछि पोसिलो पनि हुन्छ, रसिलो पनि हुन्छ, खाँदा मिठो पनि हुन्छ बाबु। नपाकिकन खायो भने टर्रो जर्रो अमिलो कस्तो होला? जस्तो स्वाद पाउनु पर्ने त्यस्तो स्वाद पाइँदैन। यस कारणले भन्छु यी ठिटाहरू पहिले त हेर्नुपर्छ अरूले कसरी गरेको। हुन त यी हेरेर आएका ठिटाहरू हुन्। अब बिस्तारो अनुभव, अब यो 4 वर्षे मेयर भइसकेपछि अनि मन्त्री हुने स्तरमा आउँछन्।
तर उनीहरू जसरी झगडा गरिराखेका छन् नि, त्यो देख्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
ए बाबु, अब त्यो झगडा गर्ने मान्छेहरू झगडिरहन्छन्, त्यो कस्ता लाग्छन् भनेर तपाईँलाई भन्नु
तर मिलिदिउन् जस्तो लाग्दैन
कि म पनि उनीहरूकै मित्र भए यस्तो लाग्छ भन्थेँ।
हजुर?
उनीहरूको मित्र पनि होइन बाबु, उनीहरूको सगे सम्बन्धी पनि होइन। यस कारणले उनीहरूको जग्गा
होइन होइन, हर्क साम्पाङले त हजुरलाई अति मान्नुहुन्छ नि त, यहाँ तपाईँको घरैमा आएर आशीर्वाद लिनुभयो होइन?
त्यसरी त त्यसो त तपाईँहरू कतिचोटि आउनुभयो, कतिचोटि तैपनि मैले तपाईँहरूको सही परिचय दिनु सक्दिनँ बाबु भने तिनका त के कुरा, एकैचोटि आएर यसो गरेर नमस्कार भन्न साथ मैले सबै ज्ञान भयो त मलाई सम्भव छैन,
भनेपछि हर्कजीको बालेनको अहिले प्रधानमन्त्री हुने बेला भएको छैन, उमेर भएको छैन।
भएको छैन, भएको छैन। मलाई सोध्नुहुन्छ भने अहिले उमेरले होइन, अनुभव पोख्त हुनु पर्यो।
यो हुने बिरुवाको चाहिँ चिल्लो पात भने जस्तो मेयरै हुँदा उनीहरूले चाहिँ साह्रै अभूतपूर्व काम गरे, त्यो भएर उनीहरूलाई देशको जिम्मा दिँदा
होइन। त्यसो त अहिले जो के जेनजीले गरेर देखाए यो अपूर्व इतिहास बाबु, विश्वमै नघटेको घटना गरेर देखाए जेनजीले। त्यसो त धेरै देशमा आँधी तुफान चलाएका छन्, तर यो देशमा जुन प्रकारको चलायो नि, 23 गते सुरु भयो, 24 गते त पल्टक्कै रोटी पल्टाइदियो भने त्यस प्रकारको कामको कारबाही गरेर देखाए। त्यस्तो कुनै कुनैमा ध्रुवमा भगवानलाई आफूतिर आकर्षित गर्ने क्षमता आए, प्रहलादमा त्यस्तै त्यो बालकामा 4 वर्ष 5 वर्षको बालकालाई यसरी भगवान्लाई मान्नुपर्छ, यसरी भगवान्लाई आदर गर्नुपर्छ भनेर ज्ञान आयो होइन, आउँछन्, सबैमा नहुने होइन। यिनीहरूमा पनि यिनीहरूको उम्रका मान्छेमा मन्त्री चलाउने ती त्यसो त मलाई के लाग्छ भने यदि यिनीहरूले मन्त्री पाए भने
हर्क बालेनहरूले
ती बुढाहरूले चलाएको भन्दा राम्रो चलाउँछन् होला, किनभने तिनले बुझेका भन्दा ज्यादा मान्छेका मन यिनीहरूले बुझेका रहेछन्।
फेरि बेलै भएको छैन भन्नुहुन्छ तपाईँ।
आज जेनजीहरूलाई आकर्षित गराउने, जेनजीहरूलाई यसो गर्ने केही त यिनका पनि हात रहेछ नि भनेदेखि त्यो बुढाहरूले जुन काम कुरो गरेको चित्त नबुझेर नै यिनीहरूले जेनजी जस्ता तुफानलाई उठाए र यो स्वरूपमा ल्याए भने मन्त्री पाए भने चलाउन छ। तर के भने हामीहरूको अनुभव चाहिँ मान्छेले अलि वर्ष काम गर्नुपर्छ, जे पनि कामको अनुभव हामीले गरेर गऱ्यौँ भने त्यो काम राम्रो हुन्छ बाबु भन्ने
आमा, यो यसमा मैले हजुरलाई एकछिन रोकेँ। जस्तो अब यो अहिले धेरै चाहिँ अब जेनजीले परिवर्तन गरे, त्यो पछाडि नयाँ सरकार बन्ने पृष्ठभूमिमा अनेक किसिमका कुराहरू सुन्नमा आए। हर्क साम्पाङ आफै धरानबाट चाहिँ अब प्रधानमन्त्री बन्ने किसिमको चाहना लिएर आउनुभयो। उहाँको त्यो चाहना पुरा नभएपछि मन्त्रीको पनि कुरा आयो, मन्त्रीमा पनि चाहिँ कुरा के मिलेन थाहा छैन, तर अहिले उहाँले भनिराख्नु भएको छ मन्त्री हुनको लागि त भारतीय दूतावास धाउनु पर्दो रहेछ, त्यो चाहिँ म गर्दिनँ भनेर उहाँ धरान फर्कनु भयो। यहाँ 5 चोटि माने
त्यो गलत, उहाँले गलत भन्नुभयो। सुशीला कार्की त्यस किसिमका मान्छे होइन र यो तुफान मचाएको भारतले हो त तपाईँलाई के लाग्छ?
होइन, देशी विदेशी चलखेल छ भन्छन् नि।
एउटा दुईटा त्यो भिन्दै कुरो हो। घुसपैठ त्यहाँ यो आज आग लागि भयो, यो जेनजीले नै सबै कुछ गरेको जस्तो मलाई लाग्दैन। यसमा दोस्रो तेस्रो चौथो पाँचौँ मान्छेहरूको हात छ अवश्य पनि, यही दलहरूको पनि छ। कैयौँ माओवादीका केटाहरू ठाउँ ठाउँमा भेटेका छन् भनेदेखि जुन प्रकारको दुष्कर्महरू गरे, प्रहरीहरूलाई नाङ्गै बनाए, आदि आदि कर्म गरे भने यो सबै कुरो छ बाबु। त्यो आउने भविष्यले बताउँछ तपाईँ हामीलाई।
होइन, मन्त्री हुनको लागि भारतीय दूतावासै धाउनु पर्यो भन्ने त हर्कजीले भने त्यो कुरा सार्वजनिक रूपमा।
होइन, यही भन्छु नि, त्यो रिसको झोँकमा तिनले भने अघि हामीहरूले यही गलत गर्छौँ, जे सोच्यो जे मनमा आयो रिस उठ्यो कि भनिदिइहाल्ने। पछि त्यो मान्छे यो देशको प्रधानमन्त्री भयो भने, पछि त्यो मान्छे यो देशको राष्ट्रपति हुनु गयो भनेदेखि सुहाउँछ आज जो भनिरहेछ। यस कारणले बाबु आफूले बोल्दाखेरि जो पछि तक टिक्ने गरेर बोल्नुपर्छ, भन्नुपर्छ, कुरो गर्नुपर्छ जीवनमा यस्तो भनेर। म 10वटा नाठा खेलाएर हिँड्छु अनि म त सत्यवती छु, एकदम सोले यस्तो छु भनेर सुहाउँछ त भने त्यस्तो जे मुखमा आयो त्यो बोल्ने। यो देशको ठुलो नेता बन्ने हो भने, यो देशको प्रधानमन्त्री बन्ने हो भने, यो देशको मन्त्री बन्ने हो भने, यो देशको राष्ट्रपति बन्ने हो भनेदेखि प्रत्येक बोलीलाई तौलेर बोल्नुपर्छ, विचारेर बोल्नुपर्छ। फेते ते जे मुखमा आयो त्यो बोलिदिने। अहिले तिनलाई त म सुशीला कार्कीको ठाउँमा भएदेखि मैले च्याप्प समाएर ल्याएको थिएँ लु भन्, के आधार छ यसको भन्थे।
होइन, लोकतन्त्र हो नि, भन्न त पाइयो नि, विचार राख्न पाइयो नि त आमा। फेरि
लोकतन्त्र भयो भन्दैमा जे पाए त्यही बोल्दै हिँड्ने, तपाईँ 10वटालाई गाली गर्दै हिँड्ने, बोल्ने कुरो बोल्नुपर्छ। लोकतन्त्र त्यही भएर बिग्रेको। लोकतन्त्रमा सबै भएको थियो, लोकतन्त्रमा नेताहरूले खाथे, आफू मोटाथे, पैसा कोठाभरि राखेका थिए, किन रिसाएको त, किन आगो लगाएको त? त्यसो होइन बाबु, मान्छेले चाहे लोकतन्त्र आओस्, चाहे गणतन्त्र आओस्, चाहे प्रजातन्त्र आओस्, चाहे जे तन्त्र आओस्, मान्छेको एउटा व्रत हुनुपर्छ। त्यही चिज बोल्ने जो आफूलाई सुहाउँछ, नसुहाउने कुरो बोल्दै हिँड्ने भने। यस कारणले हर्कजी प्रधानमन्त्री खोज्न आउने बेहोरा चाहिँ त्यस्तो झिक्ने राम्रो भएन।
तपाईँलाई पटक्कै
मेरो सुझाव त तपाईँको मिडियाद्वारा उहाँलाई म प्रार्थना गर्न चाहन्छु, जे काम गर्दा पनि विचारेर गर्नुपर्छ, जे चिज बोल्दा पनि विचारेर बोल्नुपर्छ। यो देशको नेता बन्ने मान्छेले, यो देशको प्रधानमन्त्री बन्ने मान्छेले, यो देशको राष्ट्रपति बन्ने मान्छेले फ्यात्या त्या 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 रिस उठ्यो भने जे पायो उही बोल्ने गलत। म उहाँको बजै जस्ती मान्छे, उहाँलाई सुझाव, भगवान्ले उहाँलाई सदा सद्विचार दिउन्, सत्य चिज बोल्नलाई दिउन्।
आमा, अब यो त्यही त, यो परिवर्तनबाट त असाध्यै खुसी हुनुहुन्छ, सुरुमा पनि मैले भनिहालेँ। अब सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री,
यस्तो खुसी चाहिँ म छुइनँ।
कस्तो
यो हर्क साम्पाङले बोले जस्तो जे पाए त्यही बोल्दै हिँडे अनि तपाईँ खुसी हुनुहुन्छ त?
होइन
किन खुसी हुने म?
होइन, पहिलो महिला प्रधान
तपाईँहरू जस्तो ठिटाहरूले आफ्नो चरित्र हराउँछ, आफ्नो क्षमता हराउँछ, आफ्नो आफूमा भएको क्रियाकलाप ठिक ढङ्गले गर्नुहुन्न भनेदेखि म खुसी हुन्छु?
होइन, अहिलेको परिवर्तनमा त खुसी हुनुहुन्छ नि तपाईँ। अब यहाँ सुन्नुहोस् है, अब अहिले यो सरकार बन्यो, अहिले जसो
तपाईँ यो शब्द दोहोऱ्याइ किन रहनु भएको छ? तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ बार बार भनिरहनु भएको छ, केही न केही कारण अवश्य पनि छ।
होइन, अझ होइन होइन होइन, तपाईँको अनुहारमै त्यो खुसी छ आमा। अब
यो भन्नलाई, यो शब्द भन्नलाई एकचोटि भने पुगिहाल्यो नि।
एकदमै अब चाहिँ देशले केही चाहिँ परिवर्तनतर्फ मुलुक जाला, नेताहरू चेत्लान्। अब यो खास गरिकन बुढा नेताहरू जसलाई चाहिँ अब पद छोड्नु पर्यो, तपाईँहरूले चाहिँ त्यो कुर्सी छोड्नु पर्यो भनेर प्रचण्ड, शेरबहादुर यता चाहिँ ओलीजीलाई चाहिँ बारम्बार भनिराखिएको अवस्था छ। उहाँहरू त फेरि हामी फेरि उठ्नेछौँ भनेर भन्न थाल्नुभयो। के हो यो? यो चाहिँ
यही त हो राम्रो देशमा एउटा राम्रो सुधार ल्याउनलाई अहिले जेनजी उठे होइन। अब उहाँ बङ्गलादेशमा के उहाँ प्रधानमन्त्रीको नाम
शेख हसिना, शेख हसिना, शेख।
शेख हसिना।
शेख हसिना, उहाँको सन्तानैले भोट दिन नपाउने, अहिले चुनाव भइरहेछ बङ्गलादेशमा अघि, त्यहाँका आमले ती सन्तान, तिनका शेख हसिनाका सन्तानैले भोट दिन नपाउने भनेर आज टिभीमा भने, अखबारमा पढेँ। भने त्यस्तो उच्च ओहदामा त्यस्तै हाम्रा यहाँका पनि पुराना दलहरू, शक्तिशाली दलहरू यदि आफूले गलत काम नगरेको भएदेखि ती जेनजीले गलत गर्थे त? सुशीला कार्कीलाई कसरी खोजेर ल्याएर प्रधानमन्त्री बन भने त्यसरी मान गर्थे, सम्मान गर्थे। गर्दा गर्दै पनि नभएको कुरोलाई बुझ्थे उनीहरूले पनि, गर्दा गर्दै पनि नभएको कुरो भनेर। कुलमान घिसिङलाई किन मान गरेको छ? उसले इमान्दारीपूर्वक एउटा कर्मचारी हुँदा पनि इमान्दारीपूर्वक काम गरेर काम गरेको छ। त्यस कारणले उसलाई मूल्याङ्कन गरेको छ। तपाईँले गरेको छ, मैले गरेको छ, उहाँले गरेको छ, उहाँले गरेको छ, हामी सबै नेपालीले गरेका छौँ। बाबु, इमान्दार मान्छेको जहाँ पनि कदर हुन्छ, मूल्य हुन्छ, मान्यता दिन्छ। यस कारणले अहिलेका हाम्रा नेताहरू यिनलाई त केही पनि होइन, हामी त भूषणालाई यसो मिचेको जस्तो मिच्छौँ भनिरहेछन्।
यसरी काम गर्नु देला जस्तो मलाई लागेको छैन।
नेताहरू सुध्रेलान् जस्तो छैन हैन?
अह, यिनलाई फेरि शेख हसिना जस्तो गर्नु पर्छ। एक दिन यही जेन्जी अर्को फेरि फेन्जी पनि थपेर अनि फेरि देशबाट ननिकालिकन यिनले काम गर्न दिँदैन। के काम भनेको त त्यो राजनीति मात्रै हो बाबु।
होइन, देशै छोडेर
मैले जनजाति पार्टी खोलेको थिएँ, अनि के जङ त्यो गुरुङ खगेन्द्र जङला अध्यक्ष, काजीमान
खगेन्द्र जङ्ग हो, तपाईँ कोषाध्यक्ष
कन्दम्बा चाहिँ र महासचिव, म कोषाध्यक्ष भएर हामीले काम गर्नु सुरु गरेको तुफान ल्याइदिएको थियो।
हो।
त्यो तुफानलाई देखेर एक्सक्युज मी, त्यो बेलाका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई डराएर है यो त सम्प्रदाय भयो भने मैले छट्ट छोडेँ। किन म बसेर त्यहाँ दसैँ धसिरहेको भए अर्कै रूप हुन्थ्यो बाबु। म 101 जनजाति मूल आदिवासी जनजातिकी छोरीले 192 93 पुस्तक लेख्नु भनेको सानो कुरो होइन
होइन, असाध्यै त्यो त एकदमै एकदमै ठुलो कुरो हो, त्यसमा त एकदमै
हो भनेदेखि मैले मूल आदिवासी जनजातिहरूको नवबुद्ध बाटो सुरु गरेर इतिहास लेखेको छु, वेद लेखेको छु। काम खालि राजनीति मात्रै हो त,
होइन। यो तपाईँको जस्तो बुद्धि यो केपी शर्मा ओलीज्यू, देउवा, प्रचण्डको कहिले आउने भने के?
यसकारण त भनिराखेको छु त म, उनीहरूले सिकुन् भनेर। यो तपाईँको मिडियामा मैले यसरी यो कुरो झिकेको केलाई भन्दा त्यसैको लागि झिकेको कि त्यहीमा उहाँहरूले त आफ्नो दल छ, ठिकै छ, आफ्नो दललाई नै काम गर्नु मन छ भनेदेखि आफ्नै दललाई कसरी सुझाव दिने, ए यसो भयो है, फलाना ठाउँमा यसो भयो, ल फलाना ठाउँमा यसो भयो, यसो गर, एउटा म मान्छेले दिनु सक्छ नि भनेदेखि उहाँहरूले नै सिकुन् भनेर। अब देश त बनाउनु पर्यो, रात दिन झगडाको अखडा बनाएर युद्धको क्षेत्र बनाएर यो देशले प्रगति गर्ने कहिले? बाबु, नेपाल भनेको त प्रकृतिको यस्तो चाहिँ क्षेत्र हामी नेपालीले पाएका छौँ, यस्तो क्षेत्र विश्वमा कहीँ छैन। प्राकृतिक दृष्टिले पनि प्राकृतिक जो चिजहरू छ यहाँ, पानी छ, ग्यास अस्ति यसो चाइनाले हेर्न साथ 4-5 ठाउँमा नै पचासौँ वर्ष पुग्ने ग्यास हामीसँग रहेछ। त्यस्तै गरिकन यहाँ एउटा ताप्लेजुङ हो कि कहाँको एकजना भाइ आउनुहुन्थ्यो पहिले मसँग भेट भएको, मुगा मानिकहरू यस्तो हाम्रो देशको भेटाएर ल्याएर मलाई देखाउनुहुन्थ्यो, यो हाम्रो देशमा पाउँछ भनेर। म हामीहरू पुतली खेल्ने, के खेल्ने के खेल्ने, भेडागोठमा जाने हाम्रा दाई ठुली आमाको छोराले ल्याइदिनुहुन्थ्यो रातो हरियो। त्यो बेलामा त अब त्यो रातो हरियो ढुङ्गा सम्झिएको बाबु, त्यो त कोही मानिक रहेछन्, कोही के रहेछन्, कोही युँ रहेछन्, कोही के रहेछन्
ओहो।
भनेदेखि यस हामी त गट्टा पो खेलेर बसिरहन्थ्यौँ हो, लेख बाटो यस ल्याइदिएको चिजहरू भने यो सबै कुरो हो। यो यस्तो धरतीमा कहिले चाहिँ सुधार आउने त?
भनेपछि यी नेताहरू सुध्रिँदैनन्, अब के गर्ने त? जेन्जीले एक धक्का त दिए, फेरि पनि सुध्रिने लक्षण छैन।
अब के गर्ने हो? त्यस्तै गरेर योभन्दा पहिलेका मिडियाहरूले मलाई सोधेका थिए, यी नेताहरूलाई तलाउनुलाई को आउँछ? जसले भोट हालेर नेता बनाएको छ, प्रधानमन्त्री बनाएको छ, राष्ट्रपति बनाएको छ भने त्यो मान्छेले सोचेको हुन्छ भोट हाल्दाखेरि कस्तो देश बनाउने, कस्तो व्यवहार गर्ने, कस्तो तिनले गर्नुपर्छ, आफू मात्रै बन्ने कि देश पनि बनाउने, देशवासीको समस्या पनि हरण गर्ने। अब छक्क पर्छु यी नेताहरूदेखि त। सुकुम्बासीलाई घर मात्रै बनाएर हुन्छ?
सुकुम्बासीलाई घर बनाउनुभन्दा पहिले ती सुकुम्बासीहरूले कहाँ कमाएर खाने, के गरेर खाने? ए म किसानलाई योजना दिँदाखेरि, कृषिको योजना दिँदाखेरि, तरकारी रोप्ने योजना दिँदाखेरि, पशु पाल्ने योजना दिँदाखेरि कस्तो ठाउँमा पशुहरू पाल्ने, पशु पाल्ने ठाउँमा घाँस पाइन्छ कि पाइँदैन, त्यो पशुहरू बढिसकेपछि बिक्री गर्ने थलो कहाँ हो आदि सोचेर न यो ठाउँमा यस्तो काम गर्यो, यो ठाउँमा त्यो, त्यसलाई भन्छ सरकार, त्यसलाई भन्छ राष्ट्रको नेता। त्यस्तालाई त्यसै घर मात्रै बनाइदिएछ, बारपाकमा हजारौँ घर बनाइदिएछ, घर बनाएर घरमा बसेर गरेर खाने के भने यो सबै विचार गर्नुपर्छ बाबु। यसै कारण अघि मैले भने अलि हर्क साम्पाङ र बालेनजी अलि अहिले नै प्रधानमन्त्री हुने क्षमता भइसकेको छैन भनेको कारण त्यो हो। त्यस्ता काम गरेर त भएन। अब म यदि बालेनजीको ठाउँमा भए मैले भद्रकुमारी घले सेवा सदन किन कसरी बनाएको थिएँ भन्दा समाज सेवा भनेको के हो, कसरी गर्नुपर्छ। स्कुल मात्रै खोलेर हुन्छ? त्यो स्कुललाई चाहिने शिशु स्याहार, त्यो स्कुललाई चाहिने नर्सरी, त्यो स्कुललाई चाहिने 7 क्लास, त्यो स्कुललाई चाहिने 10 क्लास, त्यसपछिबाट 12 क्लास अनि कलेज आउँछ। त्यसरी गर्नु, त्यसरी मैले त्यहाँ चाँजो मिलाएको थिएँ भनेदेखि यो सबै कुरो छ बाबु, यो सबै कुरो छ। यसो नभइकन न हाम्रा नेता नेता बन्नु सक्छन्, न कसैले देश सेवा गर्नु सक्छन्।
एकदमै आमा, आज तपाईँसित कुराकानी गर्दै गर्दा चाहिँ अब नेपालमा जुन यो नयाँ संविधान आयो नि त, गणतन्त्र नेपालको संविधान भनिन्छ, 2072 साल असोज 3 गते जुन जारी भएको थियो, त्यो संविधान 10औं वर्ष पुरा भएर अहिले 11औं वर्षमा लागेको छ, 10 वर्ष पुरा भएको छ। र अहिले यसै बिचमा जुन जेनजी आन्दोलन पनि भयो, त्यो हिसाबले चाहिँ मानिसहरूले अहिले के भन्न थाले भनेदेखि होइन, यो पुरानो संसदीय व्यवस्था अर्थात् संसदमा चाहिँ सांसदहरू चुनिने अनि उनीहरूबाट चाहिँ उनीहरूको बहुमत प्राप्त चाहिँ नेता चाहिँ प्रधानमन्त्री हुने भन्ने जुन सिस्टम थियो, होइन अब त्यसरी होइन, प्रत्यक्ष कार्यकारी एउटै मान्छेले चाहिँ 5 वर्षसम्म देशको चाहिँ नेतृत्व गर्ने प्रत्यक्ष कार्यकारी अमेरिकाको जस्तो भन्ने चाहिँ कुरा आइराखेको छ नि। के छ यो सिस्टम ठिक हो त प्रत्यक्ष कार्यकारी?
यो सिस्टम एकदम ठिक छैन बाबु।
कुन चाहिँ यो ठिक छैन कि प्रत्यक्ष कार्यकारी
जो अहिलेको संविधानले जुन बनाएको छ नि, 7वटा त कति सय त 600 हो कि कति त सांसद रे, मन्त्री कति भइसके।
संसद बढाउने सङ्घीयता हो नि त आमा यो त।
यस कारणले हाम्रो जस्तो गरिब देशमा हामीले अब आमूल परिवर्तन म त सुशीलाजी प्रधानमन्त्री हुनासाथ उहाँले पहिले त त्यो संविधानमा सुधार ल्याउनु पर्ने कुरो गर्नुहुन्छ होला भनेको गर्नु भएको छैन, उहाँले त खालि चुनावको कुरो मात्रै गर्नुभयो, अरू प्रधानमन्त्रीले गर्ने कुरो गर्नुभयो। र यो अहिले जुन प्रकारको तौर तरिकासँग अहिले जेनजीको कार्यक्रम भएको छ नि बाबु, यसबाट केही होला जस्तो मलाई लाग्दैन।
हजुर,
देशमा हामीले तपाईँले हामीले सोचे जस्तो सुधार आउला जस्तो लागेको छैन।
किन होला हजुर?
किनभनेदेखि स्ट्रक्चर त त्यही जुन समस्या ल्याएको थियो त्यही समस्यालाई पालन पोषण गर्ने संविधान नैकै आधारमा अहिले चलेको छ। यो अन्तरिम फन्तरिम के के हो र सिक्ने यसै गरी हो। यिनले पनि केही सुधार गर्छन्, जेनजीले केही सुधार। अहिले नै सबै चिज आमूल परिवर्तन भएर जाला जस्तो मलाई लागेको छैन।
होइन, प्रदेश सभाहरू प्रदेश सरकारहरू चाहिँ पटक्कै काम छैन भन्ने चाहिँ हो तपाईँको?
त्यसो त होइन। जस्तै यिनीहरूले अहिले कर्मचारी घटाउने भए, त्यसै गरिकन सांसदको प्रतिनिधि घटाउनु पर्छ। त्यसै गरिकन राष्ट्रपतिलाई टिका लगाइदिने जो चलन छ त्यसलाई छोडेर निर्वाचन गराउने चलन ल्याउनु पर्यो।
अझै प्रधानमन्त्री पनि निर्वाचनै गराउनु पर्यो आम जनताबाट। राष्ट्रपति र प्रधानमन्त्री भनेको त राष्ट्र बनाउनेमा प्रमुख हात छ नि त बाबु।
प्रत्यक्ष कार्यकारी सिधै जनताले भोट दिनु पर्यो अब।
हो भनेदेखि त्यस्तो प्रकारले अहिले केही सुधार होला, फेरि अर्को क्रान्ति आउँछ, फेरि केही सुधार गर्छ, सुध्रिने नै त्यसरी नै हो।
भनेपछि अब देशमा केही होला कि भनेर आशावादी हुन अहिलेका युवाहरू जेनजीहरूले जुन आन्दोलन गरे त्यो आन्दोलन पछाडि केही हुन्छ भन्नेमा चाहिँ आशावादी नै हुनुहुन्छ हजुर?
म केही त सुध्रन्छ, केही न केही त सुध्रन्छ, सुधार आउँछ। नेतामाहरूमा पनि स्वभावमा सुधार आउँछ बाबु, कानुनको पनि सुधार आउँछ र आम व्यवस्थामा पनि, व्यवस्थाको तौर तरिकामा पनि केही त सुधार आउँछ। तर यो एउटै क्रान्तिले जसरी हुनुपर्ने ढङ्ग ढाँचा चाहिँ यिनीहरूले अपनाएका छैनन्। यसै गरी गरिकन सुधार आउने हो।
एकदम। एउटा अन्तिम प्रश्न चाहिँ नि आमा, हिजोको दिनमा केपी शर्मा ओलीप्रति यहाँले चाहिँ जुन किसिमको विश्वास राख्नु भएको थियो, उहाँकै प्रधानमन्त्रीत्व कालमा यो पछिल्लो समयमा जेनजीको चाहिँ प्रदर्शनमा त्यस्तो चाहिँ नरसंहार भएको अवस्था, त्यो पछाडि उहाँ भाग्नु आर्मीको चाहिँ सुरक्षामा जानु भएको थियो, हिजो मात्रै सार्वजनिक हुनुभएको छ र आज केपी शर्मा ओलीको वक्तव्य जुन आएको छ त्यसमा चाहिँ उहाँले भन्नुभएको छ कि काजी भीम मल्लको त थाहा छ नि हजुरलाई, भीम मल्ल, काजी भीम मल्ल जो चाहिँ मारिएर उनकी चाहिँ अर्धाङ्गिनीले सतीले सरापेको देश भनेर जुन सराप दिएको भन्ने त हामी इतिहासमा पढ्ने गर्दछौँ, त्यो काजी भीम मल्लकै हालतमा चाहिँ मलाई पुर्याउन खोज्यो, म देशभक्त हुँ, यो चाहिँ भोलिका पुस्ता जेनजी पुस्ताले भोलिको दिनमा चाहिँ पछुताउनुपर्छ भनेर केपी शर्मा ओली अहिले आफ्नो घर पनि छैन, भाडाको घरमा बसेर उहाँले त्यो वक्तव्य दिइराख्नु भएको छ। के भन्नुहुन्छ ओलीजीलाई? ओलीजीप्रति यहाँको असाध्यै अगाध एउटा स्नेह पनि हो कुनै?
नम्बर 1 त केपी ओलीप्रति तपाईँको यस्तो पहिले जस्तै फेरि दोहोरिरहेछ, खुस तपाईँ खुस हुनुहुन्छ, तपाईँ खुस हुनुहुन्छ भनेर प्रत्येकचोटि केपी ओलीप्रति तपाईँ, म भनिरहेको छु तपाईँलाई, केपी ओलीले 7 सालमा र गाँत र गादीबादी राखेर त्रिभुवनले प्रजातन्त्रको लगाम समात्न दिएको कसलाई?
हजुर।
काङ्ग्रेसलाई। 7 सालदेखिको पुरा लोकतन्त्रको लगाम समातेर अघि अघि दौडने को? काङ्ग्रेस। तर संविधान पास भएपछि चुनाव कसले जित्यो? केपी ओलीले। प्रधानमन्त्री को भयो? केपी ओली। काङ्ग्रेस त हुन सकेन।
सकेन।
त्यसैले वाह ओली भनेर मैले लेखेँ। मेरो ओलीसँग फेस टु फेस भएर कुरा पनि तब तक भएको थिएन। ओलीलाई म राम्रो चिन्दा, ओलीलाई चिन्ने कसरी भन्दा देशको एउटा दलको नेता हो भनेर चिनेको मात्रै हो बाबु।
नेता हो।
यस कारणले उहाँलाई साह्रै मन परेर साह्रै गरेर हो होइन। ए राजनीतिमा एउटा क्रियाकलाप हुन्छ, त्यो क्रियाकलापमा उहाँले यति राम्रो राजनीतिको क्रियाकलाप गरेर आफू प्रधानमन्त्री भइदिनु भयो। उहाँकै दललेहरूले गरेर त्यो प्रधानमन्त्रीमा उहाँ पूर्ण अब समय तक बस्नु सक्नु भएन भनेदेखि आफै आफमा त यिनीहरू यी कम्युनिस्टहरू यस्ता छन् भने अहिले जेनजीले ल्याएको चेन्जमा टिक्नु के देला? र यस कारणले सबै नेताहरूलाई, काम गर्नेहरूलाई, अहिलेका प्रधानमन्त्रीहरूलाई, जसले यत्रो क्रान्ति गर्यो, जसले यत्रो शक्ति आफ्नो खर्च गर्नुभयो, ती सबैलाई भगवान्सँग प्रार्थना गर्छु सद्बुद्धि दिउन्, सद्विचार दिउन् र उनीहरूले पनि सम्झुन्। बाबा हामीले देखिराखेका छौँ विश्वमा कसरी परिवर्तन भएको भने त्यसरी हाम्रो देश पनि, हाम्रो देश बन्नु सक्छ बाबु।
एकदमै सँगै छैन त्यसमा।
फुत 1 रुपियाँ फ्याँकेपछि 5-5, 1 पैसा फ्याँकेपछि 2टा 3टा अन्डा दिन्थे, 1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो। त्यस्तो यो देश, त्यस्ता खाकी बुढी हुँ म।
भने यसरी तपाईँहरू आइदिनु भयो।
आमा, एउटा प्रश्न छ तपाईँलाई। अब आज संविधान दिवस मनाउँदैछन् दलहरूले, राष्ट्रपतिले पनि संविधान दिवस मनाउने भनेर घोषणा गरे। हिजो मात्रै संविधान दिवसका अघिल्लो दिन हिजो नागरिक समाजका अगुवाहरू राखेर राष्ट्रपति भवनमा अहिलेको यो अन्तरिम सरकारले गर्नुपर्ने काम भनेको चुनाव मात्रै बनाउने हो, अरू कुनै पनि काम गर्ने होइन। यदि कुनै पनि कानुन बनाउनलाई अथवा अन्तरिम कुनै मस्यौदा ल्याएर आयो भने म त्यसलाई चाहिँ पास गर्ने छैन, चुनाव मात्रै बनाउनलाई चाहिँ सुशीला कार्कीलाई मैले अनुमति दिएको छु भनेर राष्ट्रपतिले बोलेको कुरा आयो सन्देशमा। अब कुनै संशोधन गरेर कुनै चाहिँ केही अध्यादेशहरू ल्याए प्रधानमन्त्रीले शीतल निवास पुर्याइन् भने त्यो पास नहुने देखिया छ त, के भन्नुहुन्छ?
यही त बखेडा छ नि। अब के भने ती नेताहरू आए, तिनले टिका लगाइदिएका प्रधानमन्त्री राष्ट्रपति, नेताहरूले जे जे भन्यो त्यो त्यो त गर्नु पर्यो। पहिले ती नेताहरू छाडा भएका भएदेखि संविधान डिजल्भ गर्यो नि, त्यो पनि गर्नु दिँदैन थियो। त्यही सब पुरानै संविधानलाई राखेर अघि बढ भन्थे। भने यो सबै कुरो छ, अप्ठ्यारो नहुने कुरोहरू। यसै कारणले अघि नै भनिसकेँ नि, यी दलहरूले राम्रोसँग सुधारमा जानु दिँदैन, सुधारमा जानु दिँदैन। र हस्, यसरी तपाईँहरू आइदिनु भयो, सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँ सद्बुद्धि चिरञ्जीवी हुनु, सद्बुद्धि दिनु भगवान्सँग प्रार्थना गर्दछु। यसरी तपाईँहरूले सोधेको कुरो सबै आम जनतालाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि शुभकामना छ, सुस्वास्थ्य रहून्, चिरञ्जीवी होउन्, भगवान्ले उनीहरूलाई पनि सद्बुद्धि बुद्धि दिउन् भन्दै नमस्कार गर्दछु।
हस्, धन्यवाद।